दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्ट्रेस जसले राम कहानी, म यस्तो गीत गाउँछु, प्रेम गीत र दानवी जस्तै चलचित्रमा अभिनय गर्नुभएको एक्ट्रेस पूजा शर्माको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको बोयफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि पूजा शर्माको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित अभिनेत्री पूजा शर्माको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ पूजा शर्मा भने पूजाको निकनेम रहेको छ गीत। पूजा शर्माको डेट अफ बर्थ रहेको छ 30 अप्रिल 1992 भने उहाँ चाहिँ अहिले 2025 को अनुसार 33 इयर्स पुगिसक्नु भइसकेको छ। पूजा शर्माको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ सिन्धुपाल्चोक नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। पूजा शर्मा नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। पूजा शर्मा प्रोफेसनले एउटा एक्ट्रेस साथै मोडेल हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस पूजा शर्माको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 56 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। पूजा शर्माको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर इन टुरिज्म भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ सुदेशा हायर सेकेन्ड्री स्कुलमा पढ्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ Kathmandu Academy of Tourism and हस्पिटालिटीदेखि पढ्नुभएको थियो। दर्शकबिन, आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस पूजा शर्माको केरियरतर्फ लाग्नेछौँ। दर्शकबिन, पूजा शर्माको जन्म चाहिँ सिन्धुपाल्चोक एउटा सानो गाउँमा भएको थियो। उहाँको फादरको चाहना थियो पूजा शर्मा चाहिँ एउटा केटा भएर जन्मियोस् र पूजा शर्मा चाहिँ केटी भएर जन्मिनु भयो। त्यसपछि उहाँको फादरले चाहिँ पूजा शर्मा र उसको आमालाई चाहिँ धेरै दुःख दिन्थे। त्यसपछि उहाँको आमा र पूजा शर्मा चाहिँ भागेर काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि पूजा शर्मा र उहाँको मदरले चाहिँ धेरै स्ट्रगल र सङ्घर्ष गर्नुभयो। पूजा शर्माले जसोतसो आफ्नो स्कुलको पढाइ पढ्नुभयो। त्यसपछि उहाँले चाहिँ जब गर्दै कलेज पढ्दा बिचमा चाहिँ क्यानाडा पढ्नुलाई जानुभएको थियो र उहाँलाई चाहिँ फिल्ममा सानोदेखि नै एक्ट्रेस बन्छु भनेर ठान्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ पढ्दा पढ्दै काठमाडौँ आउनुभयो। काठमाडौँ आएर उहाँले चाहिँ मोडलिङ क्षेत्रमा आफ्नो कदम राख्नुभएको थियो। यता मोडलिङ गर्दै मुभीहरूमा अडिसनहरू दिनु थाल्नुभएको थियो। त्यसपछि उहाँलाई जसोतसो 2012मा the three lovers मुभीमा सपोर्टिङ रोलको अफर आएको थियो। पूजा शर्माले चाहिँ त्यो अफर नगवाइरै उहाँले त्यो चलचित्रमा अभिनय गर्नुभएको थियो। उहाँको त्यो चलचित्र चाहिँ एउटा बिगेस्ट फ्लप साबित भएको थियो। त्यसपछि पूजा शर्माले ठान्नुभयो अब मेरो क्यारियर सकियो गयो भनेर उहाँ चाहिँ चिन्तित हुनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ हार नमानेरै धेरै चलचित्रहरूमा सपोर्टिङ रोल, म्युजिक भिडियोजहरू गर्दै उहाँले चाहिँ अझै पनि जस्तै चलचित्रमा उहाँलाई चाहिँ लिड रोलको अफर आएको थियो। उहाँले त्यो मुभी गरेपछि उहाँलाई चाहिँ दर्शकहरूले चिन्दै जानुभएको थियो। त्यो मुभी गरेपछि उहाँले चाहिँ धेरै मुभीहरूमा अभिनय गर्नुभएको थियो। उहाँलाई चाहिँ आफ्नो असली पहिचान चाहिँ प्रेम गीत मुभीदेखि पाउनुभएको थियो। प्रेम गीत मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। दर्शकबिन, पूजा शर्माले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको पपुलर अनि उहाँले गर्नुभएको चलचित्रको नाम रहेको छ दानवी, उपहार, थ्री लभर्स, प्रेम गीत, पैपर्यो काले, सम्झना बिर्सना, म यस्तो गीत गाउँछु, रावण र रामकानी जस्तै चलचित्रहरू सामेल छ। दर्शकबिन, पूजा शर्माको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। दर्शकबिन, पूजा शर्माको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले रिलेसनमा हुनुहुन्छ। पूजा शर्मा चाहिँ योद्धा बानियासँग रिलेसनमा हुनुहुन्छ। साथै पूजा शर्माको फ्यामिलीमा चाहिँ उहाँको मदर हुनुहुन्छ। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित अभिनेत्री पूजा शर्माको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा मुभी गरेको बापत आफ्नो चार्ज, आफ्नो परिश्रम कति लिनुहुन्छ त? दर्शकवृन्द, पूजा शर्माले चाहिँ करिब 12 देखि 15 लाख पर मुभी लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द, पूजा शर्मासँग चाहिँ करिब 3 देखि 5 करोड उहाँको नेटवर्थ रहेको छ। यो थियो नेपालको पपुलर एक्ट्रेस पूजा शर्माको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूले यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला।